नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। चीन र नेपालबीच हजारौं वर्षदेखि मैत्रीपूर्ण आदान प्रदानको इतिहास रहिआएको छ। चीन वंशका भिक्षु फासियान र थाङ वंशका भिक्षु सुवानचाङले दक्षिण नेपालमा अवस्थित शाक्यमुनि बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गरेका थिए। थाङ राजवंशको शासनकालमा नेपालकी राजकुमारी छिर्चुन कुङचु अर्थात् भ्रिकुटीले थुपो चाङपो सोङ चान कानपो अर्थात् स्रङचङ गम्पोसँग विवाह गरेकी थिइन्। युआन राजवंशको शासनकालमा नेपालका प्रसिद्ध शिल्पकार अरनिकोले पेइचिङ, उथाइसान लगायतका स्थानमा श्वेत चैत्य निर्माण गर्न चीन यात्रा गरेका थिए। सन् 1955 अगस्त 1 मा कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै चीन र नेपालबीच परम्परागत मित्रता र मैत्रीपूर्ण सहयोग निरन्तर विकसित हुँदै आएको छ। दुई देशबीच उच्चस्तरीय आदान प्रदान भइरहेको छ। नेपालका तत्कालीन राजा र प्रधानमन्त्रीहरूले धेरै पटक चीन भ्रमण गरिसकेका छन्। चीनका प्रधानमन्त्री चौ एनलाईले दुई पटक र नेता तङ स्याओपिङले पनि नेपालको भ्रमण गरेका थिए। सन् 1996 को अन्त्यमा चिनिया राष्ट्रपति च्याङ चमिनले नेपालको राजकीय भ्रमण गरेका थिए। यसरी दुई देशले पुस्ता दर पुस्ता मित्रताको असल छिमेक साझेदारी सम्बन्ध स्थापना गरेका छन्। सन् 2008 देखि 2024 सम्मको नेपाल चीन आदान प्रदान र महत्वपूर्ण घटनाक्रमका बारेमा संक्षेपमा सिंहावलोकन गरौं। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2008 को अगस्तमा नेपालका प्रधानमन्त्री प्रचण्ड पेइचिङ ओलम्पिक खेलको समापन समारोहमा भाग लिन चीन आएका थिए। सोही डिसेम्बरमा चिनिया परराष्ट्र मन्त्री याङ चेछले नेपाल भ्रमण गरेका थिए। सन् 2009 को अप्रेलमा नेपालका परराष्ट्र मन्त्री उपेन्द्र यादवले चीनको औपचारिक भ्रमण गरेका थिए। चिनिया परराष्ट्र मन्त्री याङ चेछको निमन्त्रणामा समकक्षी उपेन्द्र यादवले अप्रेल 4 देखि 10 तारिकसम्म चीनको औपचारिक भ्रमण गरे। सोही सेप्टेम्बरमा परराष्ट्र मन्त्री सुजाता कोइरालाले चीनको 6 दिने भ्रमण गरेकी थिइन्। कोइरालाले 7 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सेप्टेम्बर 9 तारिक जनवादी गणतन्त्र चीनको भ्रमण गर्दै समकक्षी याङ चेछसँग बेजिङमा भेटवार्ता गरेकी थिइन्। याङले कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै चीन नेपाल सम्बन्ध सदैव स्वस्थ र सहज रूपमा विकसित हुँदै आएको तथा ठूला र साना मुलुकबीच समान व्यवहार, मैत्रीपूर्ण सहअस्तित्व र पारस्परिक लाभकारी सहयोगको नमुना बनेको बताएका थिए। तिब्बतसँग सम्बन्धित विषयमा चीनको अडानलाई निरन्तर समर्थन गरेकोमा नेपाललाई धन्यवाद दिँदै उनले असल छिमेकीपन र मित्रतालाई सुदृढ तुल्याउन, व्यवहारिक सहयोगलाई प्रगाढ बनाउन र दुई देशका जनताको हितका लागि चीन नेपाल असल छिमेकी साझेदारीको अर्थलाई निरन्तर समृद्ध बनाउन नेपालसँग मिलेर काम गर्न इच्छुक रहेको बताएका थिए। जवाफमा कोइरालाले नेपालको आर्थिक तथा सामाजिक विकासमा चीनले गरेको दीर्घकालीन सहयोगका लागि धन्यवाद दिँदै नेपाल चीन सम्बन्धको निरन्तर विकासका लागि चीनसँग मिलेर काम गर्न इच्छुक रहेको, एक चीन नीतिलाई दृढताका साथ अगाडि बढाएको, कुनै पनि शक्तिलाई चीन विरोधी पृथकतावादी गतिविधिमा संलग्नताका लागि नेपालको भूमि प्रयोग गर्न नदिने बताइन्। डिसेम्बरमा प्रधानमन्त्री माधव कुमार नेपालले चीन भ्रमण गरे र दुवै पक्षले संयुक्त वक्तव्य जारी गरे, जसमा उनीहरूले शान्तिपूर्ण सह अस्तित्वका 5 सिद्धान्तका आधारमा भावी पुस्ताका लागि मित्रता र जवाफको व्यापक सहयोगात्मक साझेदारी सम्बन्ध स्थापना र विकास गर्ने निर्णय गरे। प्रधानमन्त्रीको 21 सदस्यीय प्रतिनिधि मण्डलले लासा पनि यात्रा गरेको थियो। सन् 2008 को अगस्तमा नेपाल औपचारिक रूपमा गणतन्त्र बनेपछि नवजात गणतन्त्रका प्रथम प्रधानमन्त्री प्रचण्ड सन् 2008 ओलम्पिक खेलकुदमा सहभागी भए। तर यो भ्रमणले मुलुकको कद घटाएको, चीनको सत्तारूढ कम्युनिस्ट पार्टीसँग राम्रो सम्बन्ध देखाउने मनसाय रहेको आरोप लगाइएको थियो। त्यतिबेला नेपालको प्रतिनिधि मण्डलले जलविद्युत, पूर्वाधार र पर्यटन प्रवर्धनका आयोजनामा चिनिया सहयोग लिने र कूटनीतिक सम्बन्धलाई मजबुत बनाउने उद्देश्यले सद्भावना भ्रमण गरेको प्रतिक्रिया दिएको थियो। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2010 को सेप्टेम्बरमा नेपालका उपप्रधान तथा परराष्ट्र मन्त्री सुजाता कोइराला सांघाई विश्व एक्सपोको नेपाल पेभिलियनमा भाग लिन चीन आएकी थिइन्। सांघाई एक्सपो 3 महिना जति चलेको थियो।
3 वर्षमा निर्माण गरी भ्याइएको नेपाल मण्डप त्यतिखेर अवलोकनकर्ताहरूको आकर्षणको केन्द्र बनेको थियो। लगभग 350 कालीगढले तयार पारेको मण्डपले 4 मिलियन भन्दा बढी मानिसलाई आकर्षित गरेको बताइन्छ। प्रदर्शनीमा 189 देश र क्षेत्रको सहभागिता रहेको थियो। सोही अक्टोबरमा नेपालका राष्ट्रपति रामवरण यादव साङ्घाई वर्ल्ड एक्सपोको समापन समारोहमा भाग लिन चीन आएका थिए। सन् 2010 को अक्टोबरमा नेपालका राष्ट्रपति रामवरण यादव साङ्घाई वर्ल्ड एक्सपोको समापन समारोहमा भाग लिन चीन आएका थिए। यस क्रममा उनले मानव सभ्यताको इतिहासमा मानव गतिविधिको उत्कृष्ट अभिव्यक्तिको रूपमा खेलेका भूमिकाहरूका लागि साङ्घाईले बाँडेको सद्भावको प्रशंसा गरेका थिए। संस्कृति र प्रकृति, आधुनिकता र पुरातात्विकता एक्सपोमा सहभागीका रूपमा नेपालले आर्थिक विकास, सहर निर्माण र व्यापार, पर्यटन तथा प्रत्यक्ष वैदेशिक विकासका लागि अवसर पाउने विश्वास लिएका थिए। Tales of the Kathmandu City भन्ने नारासहितको प्रदर्शनीमा नेपालको राजधानी काठमाडौँको भव्यताको प्रतिकृति, कला, वास्तुकला, मण्डप सजिएको थियो। सन् 2010मा नेपालका उपराष्ट्रपति परमानन्द झा 11औं वेस्टर्न चाइना इन्टरनेसनल एक्सपोमा भाग लिन चीन आएका थिए। 11औं पश्चिमी चीन अन्तर्राष्ट्रिय मेला WCIF October 22 तारिक सचुवानको छङतुमा आयोजना गरिएको थियो। कम्बोडिया, लाओस, भियतनाम, जिम्बाब्वे सहित 5 विदेशी राजनीतिक नेतामध्ये एक नेपालका उपराष्ट्रपति परमानन्द झा सहभागी थिए। साथै भारत, पाकिस्तान, अमेरिका र अन्य देशका 40 मन्त्रीस्तरीय अधिकारी, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क, साङ्घाई सहयोग संगठन SCO, अन्य अन्तर्राष्ट्रिय संगठनका सचिवालयका अधिकारीहरू गरी 200 भन्दा बढी पाहुना र महत्त्वपूर्ण व्यापार संघका प्रमुखहरू, विश्वका शीर्ष 500 उद्यमहरू र प्रसिद्ध विदेशी उद्यमहरूका वरिष्ठ अधिकारीहरू त्यसमा सहभागी भएका थिए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2011 को मार्चमा चिनिया केन्द्रीय सैन्य आयोगका सदस्य तथा जनमुक्ति सेनाका जनरल स्टाफका प्रमुख छन पिङतले नेपालको भ्रमण गरेका थिए। प्रधान सेनापति छत्रमान सिंह गुरुङको निमन्त्रणामा 15 सदस्यीय प्रतिनिधि मण्डलसहित काठमाडौँ गएका उनले 3 दिने भ्रमणमा नेपाली सेनालाई $19.9 मिलियन सहयोग गर्ने समझदारीमा हस्ताक्षर गरेका थिए। चीनले सैनिक अस्पतालका लागि मेडिकल उपकरण, उद्धार कार्यका लागि रसद र ठूला निर्माणका सवारी साधन लगायत इन्जिनियरिङ उपकरण उपलब्ध गराउने बताएको थियो। सन् 2011 को नोभेम्बरमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चीन भ्रमण गरेका थिए। 25 तारिक उनले चिनिया विदेश मन्त्री याङ चेछसँग बेजिङमा भेटवार्ता गरी नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्धको विकासको गतिबारे सकारात्मक छलफल गरेका थिए। दुई पक्षले आफ्नो परम्परागत मित्रतालाई अझ प्रगाढ बनाउन र द्विपक्षीय सम्बन्धलाई निरन्तर अगाडि बढाउने गरी पारस्परिक लाभकारी सहयोगलाई अझ प्रगाढ बनाउन ठोस प्रयास गर्न सहमति जनाएका थिए। सन् 2011 डिसेम्बरमा नेपालका उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले चीन भ्रमण गरेका थिए। 25 डिसेम्बर 2011मा गच्छदार नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 6 दिने चीन भ्रमणमा निस्किए। बेजिङमा औपचारिक भेटघाटका अलावा उनले साङ्घाई र क्वाङचौको पनि भ्रमण गरे। डिसेम्बर 26मा स्टेट काउन्सिलर तथा सार्वजनिक सुरक्षा मन्त्री मङ च्यान्चुले बेजिङमा गच्छेदारसँग भेटवार्ता गरे। वार्तापछि दुवै पक्षले जनवादी गणतन्त्र चीनको सार्वजनिक सुरक्षा मन्त्रालय र नेपाल सरकारको गृह मन्त्रालयबीच भएको वार्ताको कार्यविवरणमा हस्ताक्षर गरेका थिए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2012 को जनवरीमा चिनिया प्रधानमन्त्री वन च्यापाओले नेपाल भ्रमण गरेका थिए। दुवै पक्षले चीन नेपाल संयुक्त वक्तव्य जारी गर्दै सन् 2012लाई चीन नेपाल मित्रता र आदान प्रदान वर्षका रूपमा घोषणा गरेका थिए। सोही अप्रेलमा नेसनल पिपुल्स कंग्रेसको स्थायी समितिका उपाध्यक्ष तथा अखिल चीन महिला महासंघकी अध्यक्ष छन्चलीले नेपालको भ्रमण गरेकी थिइन्। काठमाडौँमा उनले प्रधानमन्त्री बाबुराम भट्टराई, संविधान सभाका अध्यक्ष सुभाष नेमाङ, उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ, महिला बालबालिका तथा समाज कल्याण मन्त्रीसँग छुट्टा छुट्टै भेटवार्ता गरेकी थिइन् भने काठमाडौँ विश्वविद्यालयको कन्फ्युसियस इन्स्टिच्युटको भ्रमण लगायत केही कार्यक्रममा सहभागिता जनाएकी थिइन्। संविधान सभाकी उपाध्यक्ष पूर्ण कुमारी सुवेदीको निमन्त्रणामा उनले अप्रेल 2मा नेपालको सद्भावना भ्रमण गरेकी हुन्।
सन् 2012 सेप्टेम्बरमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले बेजिङमा भएको नेपाल सांस्कृतिक महोत्सवमा भाग लिएका थिए। चीनको National Centre for the Performing आर्ट्समा 3 दिने नेपाल कल्चरल फेस्टिभल 2012 आयोजना भएको थियो। उद्घाटन समारोहमा चीनका उपविदेश मन्त्री फु यिङ र चीनका लागि नेपाली राजदूत महेश कुमार मास्केको सहभागिता थियो। चिनिया विशिष्ट अतिथिका रूपमा फु यिङले श्रेष्ठसँग सौहार्दपूर्ण कुराकानी गर्नुका साथै नेपाल र चिनिया कलाकारले संयुक्त रूपमा प्रस्तुत गरेको उत्कृष्ट प्रस्तुति हेरेका थिए। बहुप्रतिभाशाली नेपाली कलाकारहरूले अद्वितीय तमान लोक नृत्य, मुखौटा नृत्य र जीवित देवी नृत्य प्रस्तुत गरेका थिए र उत्कृष्ट नृत्यले दर्शकहरूबाट तालीको गडगडाहट जितेको थियो। चिनिया कलाकारहरूसँगको संयुक्त प्रस्तुति श्रव्य दृश्य कार्यक्रम, जसमा नेपालका स्वदेशी वाद्ययन्त्रहरू र परम्परागत चिनिया वाद्ययन्त्रहरू कुशलतापूर्वक एकसाथ मिश्रण गरेर सुन्दर संगीत सिर्जना गरिएको थियो। त्यस जनवरीमा चिनिया प्रधानमन्त्री वन चियापाओको नेपाल भ्रमणका क्रममा दुवै देशले सन् 2012लाई नेपाल चीन मैत्रीपूर्ण आदान प्रदान र संस्कृति वर्षका रूपमा घोषणा गरेका थिए। यो त्यसैको एउटा सिलसिला थियो। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2013 को जुन महिनामा नेपालका उपराष्ट्रपति परमानन्द झा प्रथम चीन दक्षिण एसिया एक्सपोको उद्घाटन समारोहमा सहभागी भएका थिए। जुन 6 तारिक बिहान खुनमिङ अन्तर्राष्ट्रिय सम्मेलन तथा प्रदर्शनी केन्द्रको उद्घाटन हलमा प्रथम चीन दक्षिण एसिया एक्सपो र 21औं चीन खुनमिङ आयात तथा निर्यात मेला भव्यताका साथ उद्घाटन गरियो। दक्षिण एसियाली देशहरूको प्रदर्शनी क्षेत्र, आसियान र अन्य देश प्रदर्शनी क्षेत्र, यान्त्रिक र विद्युतीय प्रदर्शनी क्षेत्र र जैविक संसाधन प्रदर्शनी क्षेत्र सहित कुल 4 इन्डोर प्रदर्शनी क्षेत्रहरू स्थापना गरिएको थियो। प्रदर्शनीमा 10 आसियान मुलुक र 8 दक्षिण एसियाली मुलुकका अतिरिक्त जोर्डन, टर्की, इरान, इजरायल, दक्षिण Africa, Australia, France, Italy, Taiwan, Hong Kong र मकाउ लगायत अन्य देश र क्षेत्रका उद्यमीहरू सहभागी भएका थिए। प्रदर्शनी उद्घाटनमा सहभागी भएपछि उपराष्ट्रपति झाले बेजिङ आएर चिनिया उपराष्ट्रपति ली युएनचाओसँग भेटवार्ता गरेका थिए। कुराकानीमा मित्रवत छिमेकी सम्बन्ध सधैँ स्वस्थ र स्थिर रहेको, चीन आफ्ना छिमेकीहरूसँग साझेदार हुन प्रतिबद्ध रहेको, चीन नेपाल भावी पुस्ताका लागि व्यापक सहयोगात्मक साझेदारी निरन्तर विकास गर्न तयार रहेको चिनिया उपराष्ट्रपतिले बताए। जवाफमा झाले नेपाल सरकार एक चीन नीतिमा दृढतापूर्वक अडिग रहेको र दुई देशबीचको सहयोग आदान प्रदानलाई अझ मजबुत बनाउन तथा आपसी मित्रतालाई आगामी पुस्तासम्म प्रवर्धन गर्ने आशा व्यक्त गरेका थिए। सन् 2013मा स्टेट काउन्सिलर याङ चेछले जुन 24 देखि 25 सम्म नेपाल भ्रमण गरेका थिए। परराष्ट्र मन्त्रालयका प्रवक्ता ह्वा छुन इङका अनुसार नेपाल सरकारको निमन्त्रणामा स्टेट काउन्सिलर याङले नेपाल भ्रमण गरेका हुन्। त्यस क्रममा उनले उच्चस्तरीय भेटवार्ता गरेका थिए। जुन 25मा नेपालका कार्यवाहक राष्ट्रपति परमानन्द झासँग भेटी चीनले नेपालसँगको सम्बन्धलाई उच्च महत्व दिएको, नेपालसँग उच्चस्तरीय भ्रमण र राजनीतिक दल आदान प्रदान कायम गर्न, आर्थिक तथा व्यापारिक सहयोग र कनेक्टिभिटीलाई सुदृढ बनाउन तथा जनस्तर र सांस्कृतिक आदान प्रदान विस्तार गर्न इच्छुक रहेको बताएका थिए। चीनको मुख्य चासोका विषयमा नेपालले गरेको बहुमूल्य सहयोगको चीनले कदर गरेको उनले सुनाए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2014 को जुन महिनामा प्रधानमन्त्री सुशील कोइराला युनान प्रान्तको खुनमिङमा आयोजित दोस्रो चीन दक्षिण एसिया एक्सपोमा भाग लिन चीन आएका थिए। जुन 6मा आयोजित एक्सपोमा चीनका प्रधानमन्त्री वाङ याङ, बंगलादेशका प्रधानमन्त्री शेख हसिना, मालदिप्सका उपराष्ट्रपति, लाओसका उपप्रधानमन्त्री, सार्कका महासचिव अर्जुन थापा लगायत देश तथा संस्थाका अन्य नेताहरूको उपस्थिति रहेको थियो। थिम कन्ट्रीका रूपमा नेपाललाई विशेष निमन्त्रणा गरिएको थियो। थिम पेभिलियनको उद्घाटन समारोहमा प्रधानमन्त्री सुशील कोइरालाले भनेका थिए, चीन दक्षिण एसिया एक्सपोले दक्षिण एसियाली मुलुक र समग्र क्षेत्रमा व्यापारका लागि ठूलो अवसर ल्याउनेछ। सिल्क रोडको पुनरुत्थान चीन, दक्षिण एसियाली तथा दक्षिण पूर्वी एसियाली देशहरूबीच घनिष्ठ व्यापारिक र व्यापारलाई बढावा दिन धेरै महत्त्वपूर्ण कदम हुनेछ। सिल्क रोड चीन र नेपाल हुँदै दक्षिण पूर्वी एसिया, पूर्वी एसिया र मध्य एसियासम्म पुग्नेछ, जसले नेपालको बाँकी विश्वसँग आर्थिक एकीकरणलाई बढावा दिनेछ। सन् 2014 सेप्टेम्बरमा नेपालका उपराष्ट्रपति परमानन्द झा प्रथम तिब्बत अन्तर्राष्ट्रिय पर्यटन तथा सांस्कृतिक प्रदर्शनीमा सहभागी भएका थिए। सेप्टेम्बर 25 तारिक राति 8 बजे लासामा एक्सपो सुरु भएको थियो, जुन तिब्बत स्वशासित क्षेत्रमा आयोजित पहिलो अन्तर्राष्ट्रिय प्रदर्शनी थियो।
परराष्ट्र मन्त्री वाङीले संयुक्त राष्ट्रसङ्घको महासभाका क्रममा नेपालका विदेश मन्त्री महेन्द्र बहादुर पाण्डेसँग भेटवार्ता गरे। सोही अक्टोबरमा उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमले चीन भ्रमण गरेका थिए। चिनिया कम्युनिस्ट पार्टी सीपीसी केन्द्रीय समितिको पोलिटिकल ब्युरो सदस्य तथा केन्द्रीय राजनीति शास्त्र तथा कानून आयोगका सचिव मङ च्यान्चुले गौतमसँग अक्टोबर 17मा ट्याउथाई स्टेट गेस्ट हाउसमा भेटवार्ता गरे। उनले भने, चीन र नेपाल असल छिमेकी, असल मित्र र असल साझेदार हुन्। असल छिमेकीपन र मित्रतालाई मजबुत बनाउन, व्यावहारिक सहयोगलाई प्रगाढ बनाउन र चीन नेपाल वृहत साझेदारीको नयाँ विकासलाई प्रवर्धन गर्न चीन नेपालसँग मिलेर काम गर्न तयार छ। गौतमले भने, एक चीन नीतिप्रति नेपालको दृढ समर्थन रहेको छ। कानून कार्यान्वयन र सुरक्षाका क्षेत्रमा चीनसँग व्यावहारिक सहयोगलाई अझ प्रगाढ बनाउन नेपाल इच्छुक छ। सन् 2014 को डिसेम्बरमा चिनिया परराष्ट्र मन्त्री वाङीले नेपाल भ्रमण गरेका थिए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2015 को मार्चमा चिनिया परराष्ट्र मन्त्री वाङीको निमन्त्रणामा नेपालका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले चीन भ्रमण गरेका थिए। त्यो भ्रमण चीन र नेपालबीच वर्षकै पहिलो महत्वपूर्ण भ्रमण थियो भने चीन नेपाल कूटनीतिक सम्बन्ध स्थापना भएको 60औं वर्षगाँठ थियो। त्यसअघि चिनिया परराष्ट्र मन्त्री वाङीले नेपाल भ्रमण गरी चीन नेपाल व्यावहारिक सहयोगका लागि 9वटा प्रमुख क्षेत्र तथा 3वटा प्रमुख सहयोगको प्रस्ताव गरेका थिए। 9 प्रमुख क्षेत्रहरूले के बुझाउँछ भने आर्थिक र व्यापार सहयोग, लगानी सहयोग, कृषि सहयोग, पूर्वाधार सहयोग, विज्ञान र प्रविधि सहयोग, कनेक्टिभिटी सहयोग, पर्यटन सहयोग, जनस्तरको सहयोग र कानून प्रवर्तन सहयोग। 3 प्रमुख समर्थनले बुझाउँछ वित्तीय समर्थन, मानव संसाधन समर्थन र स्थानीय संसाधन समर्थन। राष्ट्रपति डाक्टर रामवरण यादव पोआओ फोरम फर एसियाको वार्षिक सम्मेलन 2015मा भाग लिन चीन आएका थिए। 8 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चैत 12 गते साताव्यापी चीन भ्रमणमा आएका राष्ट्रपति यादव चीनको दक्षिण प्रान्त हाइनानको पोआओ सहरमा आयोजित एसियाका लागि पोआओ मञ्चको वार्षिक सम्मेलनमा सहभागी भएका थिए। चीन भ्रमणका क्रममा सम्मेलनलाई सम्बोधन गर्नुका साथै राष्ट्रपति यादवले चिनिया समकक्षी सी जिनपिङ लगायत विदेशी नेताहरूसँग भेटवार्ता गरेका थिए। सन् 2015 जुन महिनामा चिनिया विदेश मन्त्री वाङी नेपालमा विपदपछिको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन नेपाल गएका थिए र विपदपछिको पुनर्निर्माणमा चीनले नेपाललाई सहयोग गर्ने घोषणा गरेका थिए। सन् 2015 सेप्टेम्बरमा नेपालका उपराष्ट्रपति परमानन्द झा छैठौं युरेसियन इकोनोमिक फोरममा सहभागी भएका थिए। सन् 2015 डिसेम्बरमा उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापाले चीन भ्रमण गरेका थिए। थापासँग चिनिया उपराष्ट्रपति ली युआन चाओले डिसेम्बर 24मा बेजिङ स्थित ग्रेट हल अफ the पिपल्समा भेटवार्ता गरेका थिए। डिसेम्बर 28मा थापाले सिचुवानको भ्रमण गरे। भ्रमणको उद्देश्य सिचुवानको ऊर्जा उपयोग र विपदपछिको पुनर्निर्माणमा अनुभव लिनु थियो। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2016 मार्चमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमण गरे र पोआओ फोरम फर एसिया वार्षिक सम्मेलनमा भाग लिएका थिए। जुन महिनामा नेपालका उपराष्ट्रपति नन्दकिशोर पुन चौथो चीन दक्षिण एसिया एक्सपोमा भाग लिन चीन आएका थिए। अगस्तमा उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले प्रधानमन्त्रीको विशेष दूतका रूपमा चीनको भ्रमण गरेका थिए। सन् 2016 को सेप्टेम्बरमा नेपालका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा तेस्रो तिब्बत अन्तर्राष्ट्रिय पर्यटन तथा संस्कृति प्रदर्शनीमा भाग लिन चीन आएका थिए। पहिलो सिल्क रोड तुनहुवाङ अन्तर्राष्ट्रिय सांस्कृतिक प्रदर्शनीमा भाग लिन सभामुख ओनसरी घरती चीन आएकी थिइन्। अक्टोबरमा भारतको गोवामा बंगालको खाडीको बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोग प्रयास बिमस्टेकका सदस्य राष्ट्रका नेतासँग ब्रिक्स नेताहरूको संवादका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालका प्रधानमन्त्री प्रचण्डसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2017 को मार्चमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोआओ फोरम फर एसिया वार्षिक सम्मेलनमा भाग लिन चीन आएका थिए। मे महिनामा नेपालका उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा अन्तर्राष्ट्रिय सहयोगका लागि बेल्ट एन्ड रोड फोरमको उच्चस्तरीय बैठकमा भाग लिन चीन आएका थिए।
जुलाईमा उपराष्ट्रपति नन्दकिशोर पुन 23औं चीन लान्चौ लगानी तथा व्यापार मेलामा भाग लिन चीन आएका थिए। अगस्तमा चिनिया उप प्रधानमन्त्री वाङ याङले नेपाल भ्रमण गरेका थिए। सन् 2017को युरेसियन इकोनोमिक फोरममा भाग लिन नेपालका उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महराले चीन भ्रमण गरे भने सभामुख ओन्सरी घरती मगर पनि चीन भ्रमणमा आएकी थिइन्। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2018को अप्रेलमा नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले चीनको औपचारिक भ्रमण गरेका थिए। जुन महिनामा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनको औपचारिक भ्रमण गरे। सेप्टेम्बरमा सभामुख कृष्णबहादुर महरा चौथो तिब्बत अन्तर्राष्ट्रिय पर्यटन तथा सांस्कृतिक प्रदर्शनीमा भाग लिन चीन आएका थिए। नेपालका उपराष्ट्रपति नन्दकिशोर पुन 17औं वेस्टर्न चाइना इन्टरनेसनल एक्सपोमा भाग लिन चीन आएका थिए। अक्टोबरमा नेपालका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल 8औं स्याङसान मञ्चमा भाग लिन चीन आएका थिए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2019को अप्रेलमा राष्ट्रपति विद्यादेवी भण्डारीले चीनको राजकीय भ्रमण गर्नुका साथै अन्तर्राष्ट्रिय सहयोगका लागि दोस्रो बेल्ट एन्ड रोड फोरम र 2019 बेजिङ विश्व बागवानी प्रदर्शनीको उद्घाटन समारोहमा भाग लिएकी थिइन्। अक्टोबरमा चिनिया राष्ट्रपति सी जिनपिङले नेपालको राजकीय भ्रमण गरे र दुई देशका नेताहरूले चीन नेपाल सम्बन्धलाई विकास र समृद्धिका लागि भावी पुस्ता निम्ति मित्रताको रणनीतिक साझेदारीमा स्तरोन्नति गर्ने घोषणा गरेका थिए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2020को मार्च र अप्रेल महिनामा स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग टेलिफोन संवाद गरेका थिए। अप्रेलमा चिनिया राष्ट्रपति सी जिनपिङ र राष्ट्रपति विद्यादेवी भण्डारी बीच कोरोना महामारी र चीन नेपाल सम्बन्धका बारेमा टेलिफोन वार्ता भएको थियो। जुन र जुलाईमा नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवाली स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीको अध्यक्षतामा भएको बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत अन्तर्राष्ट्रिय सहयोग सम्बन्धी उच्चस्तरीय भिडियो कन्फरेन्स र चीन, अफगानिस्तान, पाकिस्तान र नेपालका विदेश मन्त्रीको भिडियो कन्फरेन्समा सहभागी भएका थिए। डिसेम्बरमा चिनिया राष्ट्रपति सी जिनपिङ र नेपालका राष्ट्रपति भण्डारीले संयुक्त रूपमा सगरमाथाको नयाँ उचाइ घोषणा गर्न पत्र आदान प्रदान गरेका थिए भने स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले नेपाली समकक्षी गेवालीसँग भिडियो लिङ्क मार्फत दुवै देशका राष्ट्र प्रमुखको पत्र पढेर सुनाएका थिए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2021को फेब्रुअरीमा स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग टेलिफोन संवाद गरे। अप्रेलमा गेवालीले स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीको अध्यक्षतामा चीन, अफगानिस्तान, पाकिस्तान, नेपाल, श्रीलङ्का र बङ्गलादेशका विदेश मन्त्रीहरूबीच कोभिड महामारी प्रतिक्रियामा सहयोग सम्बन्धी भिडियो कन्फरेन्समा भाग लिए। यस्तै मे महिनामा चिनिया राष्ट्रपति सी जिनपिङले राष्ट्रपति विद्यादेवी भण्डारीसँग टेलिफोन वार्ता गरेका थिए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2022को मार्चमा चिनिया परराष्ट्र मन्त्री वाङ यीले नेपालको भ्रमण गरे। अप्रेलमा एनपीसीका अध्यक्ष ली चान्सुले नेपालको संघीय संसदको प्रतिनिधि सभाका सभामुख अग्नि सापकोटासँग भिडियो बैठक गरेका थिए। अगस्तमा नेपालका परराष्ट्र मन्त्री नारायण खड्काले चीनको 3 दिने भ्रमण गरे। सान्तोङ प्रान्तको छिङताओमा परराष्ट्र मन्त्री खड्काले चिनिया समकक्षी वाङ यीसँग भेटवार्ता गरेका थिए। दुई मन्त्रीले नेपाल चीन सम्बन्धका विविध पक्षका विषयमा छलफल भएको र पारस्परिक हितका विषयमा सहकार्य गरेर अगाडि बढ्ने बताएका थिए। परराष्ट्र मन्त्री खड्का हिमालय एयरलाइन्सको चार्टर विमानबाट छिङताओ उत्रिएका थिए। चिनिया विदेश मन्त्री वाङ यीबाट निमन्त्रणा पाएको 9 महिनापछि परराष्ट्र मन्त्री खड्का उत्तरी छिमेकीको औपचारिक भ्रमणमा निस्केका थिए। सन् 2022 सेप्टेम्बरमा चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनको राष्ट्रिय समितिका अध्यक्ष वाङ याङले नेपालको राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिनासँग भिडियो बैठक गरेका थिए र लिचान्सुले नेपाल भ्रमण गरेका थिए।
नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2023 को जुन महिनामा राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाले चीन भ्रमण गरी पाँचौं तिब्बत एक्सपोमा भाग लिएका थिए। 9 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै अध्यक्ष तिमल्सिनाले तिब्बतमा जुन 16 र 17मा आयोजित एक्सपोलाई सम्बोधन गरेका थिए। भ्रमणका क्रममा बेजिङमा अध्यक्ष तिमल्सिनाले राष्ट्रिय जनकाङ्ग्रेस स्थायी समितिका अध्यक्ष चाओ लची, चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनका अध्यक्ष वाङ हो निङसँग द्विपक्षीय भेटवार्ता गरे। प्रतिनिधि मण्डलले बेजिङमा Baidu group, state grid corporation, साङ्घाईमा साइयाक भोल्क्सवाजेन न्यू इनर्जी उद्योग, साङ्घाई योजना प्रदर्शनी केन्द्र लगायतका स्थलहरूको अवलोकन भ्रमण गरी जानकारी हासिल गरेको थियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ 19औं वेस्ट चाइना एक्सपोमा सहभागी हुन चीन भ्रमणमा आएका थिए। नेपालका उपराष्ट्रपति राम सहाय प्रसाद यादव सातौं चीन दक्षिण एसिया एक्सपोको उद्घाटन समारोहमा सहभागी भएका थिए। खुनमिङमा आयोजित सातौं चीन दक्षिण एसिया प्रदर्शनी तथा 27औं चीन खुनमिङ आयात निर्यात मेलामा साझा विकासका लागि एकता र सहयोग भन्ने नारा थियो। एक्सपो अगस्त 16 देखि 20 तारिकसम्म चलेको थियो। यो एक्सपो चीन र दक्षिण एसियाली सहरहरू बीचको महत्वपूर्ण आर्थिक र व्यापारिक आदान प्रदान मध्ये एक हो। सेप्टेम्बरमा नेपालका प्रधानमन्त्री प्रचण्डले चीनको औपचारिक भ्रमण गर्नुका साथै 19औं हाङचौ एसियाली खेलकुदको उद्घाटन समारोहमा भाग लिएका थिए। अक्टोबरमा राष्ट्रिय सभाकी उपाध्यक्ष उर्मिला अर्याल तेस्रो चीन तिब्बत रिम हिमालयज अन्तर्राष्ट्रिय सहयोग मञ्चमा भाग लिन चीन आएकी थिइन्। अक्टोबर 5 तारिक परराष्ट्र मन्त्री वाङीले नेपाल तिब्बत सम्पर्कका बारेमा उनीसँग संवाद गरेका थिए। नेपालले वातावरणीय संरक्षणका क्षेत्रमा दुई पक्ष बीचको सहकार्यलाई मजबुत बनाउने र दिगो मानव विकासको प्राप्तिमा संयुक्त रूपमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। वाङीले चीन नेपाल सम्बन्ध अन्तर्राष्ट्रिय परिस्थितिमा आएको परिवर्तनको कसौटीमा उभिएको, स्वस्थ र स्थिर विकासको गतिलाई सधैँ कायम राखेको र विभिन्न आकारका देशहरूसँग समान व्यवहार र विन-विन सहकार्यको नमुना बनेको बताए। Rim of the Himalayas forum यस क्षेत्रका देशहरूबीच विभिन्न क्षेत्रमा कनेक्टिभिटी र सहयोगलाई सुदृढ गर्न अनुकूल छ र चीनको विकास अनुभवबाट सिक्न र राम्रो विकास हासिल गर्न देशहरूलाई पनि अनुकूल छ। चीन र नेपालबीचको परम्परागत मित्रता र दुई देशबीचको सहकार्यको निरन्तर विस्तारले द्विपक्षीय सम्बन्धलाई अझ महत्त्वपूर्ण बनाएको छ। दुई देशबीचको सम्बन्ध विकासको रूपमा एकअर्काको मूल चासो र समग्र संवेदनशील विषयमा दुवै पक्षले एकअर्कालाई सदैव सहयोग गर्दै आएका छन्। नेपालका उपप्रधान तथा गृहमन्त्री श्रेष्ठ तेस्रो बेल्ट एन्ड रोड अन्तर्राष्ट्रिय सहयोग शिखर सम्मेलनमा भाग लिन चीन आएका थिए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। सन् 2024 को मार्चमा उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले चीनको औपचारिक भ्रमण गरे। जुन महिनामा चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलन CPPCC को राष्ट्रिय समितिका उपाध्यक्षले नेपाल भ्रमण गरे। जुलाईमा प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले चौथो चीन तिब्बत रिम हिमालयज अन्तर्राष्ट्रिय सहयोग मञ्चमा भाग लिएकी थिइन्। राष्ट्रिय सभाकी उपाध्यक्ष विमला घिमिरेले चीनको युनान प्रान्तको खुनमिङमा आयोजित 8औं चीन दक्षिण एसिया एक्सपोमा भाग लिएकी थिइन्। यो एक्सपोमा नेपालबाट उपराष्ट्रपतिदेखि मन्त्रीहरूको सहभागिता हुने गरेको थियो। सन् 2013बाट सुरु भएको एक्सपोमा तत्कालीन उपराष्ट्रपति परमानन्द झाको सहभागिता थियो। त्यसपछि पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन र सातौं एक्सपोमा उपराष्ट्रपति राम सहाय यादव सहभागी भएका थिए। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध। नेपाल चीन द्विपक्षीय सम्बन्ध। नेपाल र चीनबीच द्विपक्षीय राजनीतिक सम्बन्ध।